तपाईँ त लास्टै लोभी नै हुनुहुन्छ है क्या हो?
या म त लोभी छ नि, थाहा छैन, ए थाहा छैन होला सायद, नेवारहरू लोभी नै हुन्छ होइन।
हेलो,
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ?
अँ, म लोकेसनमै छु। हजुर कहाँ हुनुहुन्छ?
म यहाँ कलङ्की चोकमा छु, आउँदैछु। हस्
ए हुन्छ, आउनु न, म लोकेसनमै हुन्छु कि।
हस्। हेलो my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? पक्कै पनि सबैजना आराम कुशलै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै आराम कुशलै छु, सन्चै छु। अनि घुम्दै फिर्दै अहिले चाहिँ म कलङ्की चोक आइपुगेको छु। अनि कलङ्की चोकबाट चाहिँ अब सामाखुसी जाने रिक्वेस्ट, कलङ्की चोक भन्दा पनि कलङ्की चोकदेखि अलिक उतैबाट है सामाखुसी जाने रिक्वेस्ट चाहिँ एक्सेप्ट गरेको छु अनि लिन जाँदैछु। मैले फोन गरिसकेँ, अघि तपाईँहरूले सुनिसक्नुभयो होइन। सो उहाँ लोकेसनमै छु, लोकेसनमै आउनुहोस् न है भनेर भन्नुभएको छ। So let's go. यहाँबाट भित्र रहेछ। हेलो, हजुर, खै तपाईँ कता हुनुहुन्छ? रोडमै हो र? म त खै तपाईँको यहाँ अलिकति भित्र देखाएको थियो मैत्री एफएम जाने बाटोमा। अनि हजुर,
हजुर, म एउटा त्यो सानो गलीभित्र छिर्नु भएको हो।
यो मैत्री एफएम भित्र, मैत्री एफएम जाने बाटोभित्र
ए, त्यो बाहिर निस्किनु, म यता अलिकति तल चोकमा छु।
अझै अगाडि।
अँ, त्यहाँ त्यो भित्री बाटोबाट हजुर बाहिर निस्किनु न, म त्यहाँभन्दा अलिकति तल चोकमा छु।
ए ल, हुन्छ हुन्छ, हस् हस्। अनि उहाँले चाहिँ मलाई देखिसक्नु भएछ होइन, मैले चाहिँ उहाँलाई देखिनँ। अब उहाँको लोकेसन यहीँ देखाइरहेको थियो। सो लोकेसनमै छु भनेपछि त अब लोकेसनमै छिर्नुपर्ने हुन्छ नि त होइन। अनि लोकेसनमै छिर्दिएको अलिकति अगाडि छु भन्नुभयो। अलिकति अगाडि भनेपछि ए यहाँ चाहिँ हुनुहुँदो रहेछ उहाँ। Waiting for passenger arrive. हजुर हो? ए म त त्यहाँभित्र देखाइरहेको थिएँ लोकेसन।
यो भित्र हो हजुर त जानुभएको?
ए यो भित्र चाहिँ हो?
बस्दा हुन्छ?
हजुर जाउँ। भयो,
भयो।
हामी सामाखुसी होइन जाने?
हजुर, त्यो रेडन स्कुल हो।
के स्कुल?
रेडन स्कुल छ नि।
ए Redon college.
हजुर।
Okay, Redon college भनेपछि हामी खोलाको तिरैतिर जाँदा बेटर हुने रहेछ बाटो। यताबाट कालीमाटी निस्क्यो, कालीमाटीबाट सिधै सट्टै एकैचोटि खोलाको किनारै किनार गएर माथि निस्केपछि अलिकति राइट जाँदाखेरि पुगिहाल्यो रेडन कलेज। यस, यो गाडी बिचमै रोक्छ है भन्दैछु नि म। मान्छे चढाउनु पर्यो कि बिचमै रोकिदिन्छ। ट्राफिकले रोक्यो। यति धेरै मान्छेहरू बाटो काट्नलाई उभिरहेछन्। अनि यो बाटो चाहिँ ठुलो गाडीहरूको लागि चाहिँ वान वे हो, यताबाट मात्रै जान पाउँछ, उताबाट आउन पाउँदैन। उताबाट बाइकहरू चाहिँ आउन पाउँछ। यो चाहिँ साह्रै सही गरेको जस्तो लाग्छ क्या मलाई, किनभने यहाँ त दुईवटा ठुलो गाडी यता र उताबाट आयो भने त सिधै जाम हो।
यताको पनि बोला छ, उताको पनि बोला छ, अनि कताको चाहिँ छिर्ने। ट्राफिक आफै त यस्तो गर्छ अनि बाइक चलाएर मोबाइल चलाइदिन्छ, एक हातले बाइक चलाएर। अब अरूलाई के कम्प्लेन गर्ने होला र? जब कि ट्राफिक रुल्स ट्राफिकले नै नमानेपछि। हामी एकैचोटि खोलाको किनारै किनार गएर माथिबाट जाउँ है।
ए हुन्छ हुन्छ।
कस्तो अब यहाँबाट घुम्नु दिएन फेरि यार। छ्या, यस्तो हुन्छ क्या यो अफिस टाइममा त, जहाँ पायो त्यहीँबाट घुम्न पनि पाइँदैन, जहीँ त्यहीँ ट्राफिक नै ट्राफिक बसेको हुन्छ, अनि भिडभाड त्यस्तै। तर उहाँ मासतिरको बाटो पो बनाउँदै थियो, बिगारेको होला, नत्र यहाँ मासतिरबाट छिर्न पाउँदा सिधै पर्थ्यो, बिगारेको होला हिजो अस्ति बनाउँदै थियो, के जानु अब। यत्रो ठाउँमा यो कार छिराउन सकेको छैन भगवान्। What a driving skill. घाँसहरू वान वेमा छिर्छन् यार, यो वान वे हो भन्ने थाहा छैन यिनीहरूलाई, पागलहरू
रोकिदिनु भयो भने हजुर।
यिनीहरू। हस्, ओके। हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर, लोकेसनमा आउनुहोस् न है।
ए ल हस्, म आइहालेँ, 2 मिनट निस्किराख्नु भयो हुन्छ है।
हस् हस् हस्।
हस्, अब उहाँलाई पिकअप गरिदिउँ अनि लाग्दिउँ कात्यानी चोक होइन। कात्यानी चोक चाहिँ फेरि म 1 वर्ष बसेको ठाउँ हो नि फेरि गाइस, त्यहाँ चाहिँ ठ्याक्कै 1 वर्ष चाहिँ बिताएको ठाउँ हो क्या। त्यहाँको चाहिँ मलाई गल्ली गल्लीहरू थाहा छ क्या प्रायः, कुन गल्ली कता जान्छ कता निस्किन्छ एभ्रिथिङ थाहा छ क्या मलाई। ओहो हो, अलिकति भित्र हुनुहुन्छ, बाहिर निस्किनुहुन्छ होला नि यति त, कि भित्रै बोलाउने हो कि? कुनै कुनै त रोडवारीदेखि पारी पनि नगर्ने हुन्छ, लास्टै गाह्रो हुन्छ नि, लास्टै झेउ हुन्छ नि। अब यहाँदेखि भित्र हो होइन लोकेसन उहाँको, सो म यहाँ छु भन्दा त आउनु होला नि त, कि नआउने हो कि? मोमोचाको अगाडि छु भन्दा हुन्छ होला नि त। फोन गरौँ, के भन्नुहुन्छ?
हेलो,
हजुर म मोमोचाको अगाडि।
त्यो आशीर्वाद कलेज अगाडि हुनुहुन्छ नि होइन?
हजुर
आशीर्वाद कलेज अगाडि,
आशीर्वाद कलेज त थाहा भएन, यो प्राइम ब्याङ्क रहेछ यहाँनिर होइन।
आशीर्वाद कलेज अगाडि आउनु।
अँ आशीर्वाद कलेज अगाडि नै रहेछ, ल आशीर्वाद यहीँ रहेछ।
हजुर, म आइहालेँ भाइ।
ए ओ त्यो दिदी जस्तो लाग्यो मलाई, कि होइन हो, हो कि जस्तो चाहिँ लागेको हो। उहाँ आउनुहुने दिदी, ए होइन अझै अर्को रहेछ, वाइट ड्रेस लाउनु हुने चाहिँ रहेछ। स्टार्ट गरिदिउँ। बाटो काट्नै दिएन त मेरो प्यासेन्जरलाई त यार यो गाडीहरूले, एकैछिन स्टप गरिदिए हुन्थ्यो यार यो गाडीहरू। माथिबाट गाडी आउँदैछ, काट्नु आँट्यो बाटो यार। हजुर हो, हजुर हजुर जाउँ।
है। बस्दा हुन्छ।
अँ कात्यानी चोक होइन भयो? हजुर घर जाँदै गर्नुभएको कि घरबाट चाहिँ जाँदै गर्नुभएको उता?
ए म उता साथीकोमा गइरहेको हो, म मेरो घर यतै हो।
ए घर चाहिँ यता हो?
हजुर।
अहिले त साथीकोमा जाँदै भन्नुभएको?
हजुर, म सपिङ बाहिर जानु छ, त्यही भएर सामान लिन जाँदै हो।
ए ए ए
यताबाट जान दिन्छ र?
अँ, ऊ परबाट छ नि सर्टकट बाटो।
ए ओके, मलाई सकेसम्म छिटै लगिदिनुहोस् न।
ए हुन्छ हुन्छ। कुन ठाउँ जान लाग्नु भएको हो र?
हजुर,
कुन देश जान लाग्नु भएको हो र?
म बाहिर होइन होइन, घुम्नलाई हो।
ए घुम्नलाई चाहिँ हो?
हजुर हजुर, अस्ति भर्खर उताबाट आएँ पोखराबाट, फेरि उता जानु।
ए अब कहाँ जान लाग्नु भएको घुम्न?
अब चितवन जान आँटेको।
चितवन?
हजुर, भोलि छ फ्लाइट।
ए ए ए ए ए बब्बाल रमाइलो रहेछ त भनेपछि त लाइफ त बब्बाल रमाइलो रहेछ त।
हजुर, के त्यस्तो होइन।
अनि घुमेको घुमेकै गर्न पाइने अनि।
हेलो, म आउँदैछु है, म 10 मिनटमा आइपुग्छु। कात्यायनी मन्दिर अगाडि पुऱ्याइदिनुहोस् है,
हुन्छ हवस्।
धेरै टाइम लाग्छ हो।
कात्यायनी मन्दिर लाग्छ नि टाइम, अब यो बेला त जाम हुन्छ बाटोहरू।
Oh my God,
10 minute भन्दै हुनुहुन्थ्यो, 10 मिनटमा त गाह्रै होला।
मैले उसलाई भन्दा हो, किनकि म त्यहाँबाट अर्को ठाउँ जानुपर्ने हो कि।
ए कहाँ जानुहुने र?
म अब उसको स्कुटरमा अब बाहिर सपिङ गर्न जान आँटेको हो त्यो।
ए ए ए ए सपिङको लागि कुरिरह्यो साथीले?
हजुर हजुर
ओहो, ब्रोको साइड लाइट नमर्ने रहेछ होइन?
हजुर।
उयो दाइलाई भनेको के साइड लाइटले झुक्काइदियो क्या परतिर, उता जाने होला भनेर उता ठाउँ छोडिदिएको, यता फर्केर आयो क्या।
ए
अब सपिङ गर्न चाहिँ कहाँ जानुहुन्छ?
अब हेरौँ कहाँ हुन्छ,
ए न्यु रोडतिरै आउनुहुन्छ?
हुनसक्छ न्यु रोड कि उता मेरो अर्को उता मम ड्याडीहरू बस्ने ठाउँ पनि जानु छ नक्साल।
ए कता उहाँहरू चाहिँ? नक्सल?
त्यही भएर त्यहाँ पुगेर त्यहाँबाट उसले नक्साल पुर्याएर त्यहाँ मेरो क्यास लिनु छ, क्यास लिएर फेरि आउनु।
ए ए ए अनि मम्मी ड्याडीहरू चाहिँ यता बस्नुहुन्छ, हजुर चाहिँ एक्लै उता?
यता होइन, म यता दिदीहरूसँग हो।
ए
उता घरमा मम ड्याडीहरू, यता दिदी एक्लै छ नि त, त्यही भएर यता म अलिकति।
ए अच्छा।
यो के अरे कहाँ पुले पुलको बाटो जाने हो?
पुले पुलको बाटो भन्दा पनि अब यहाँ परतिरदेखि अब एक्ज्याक्ट मलाई ठाउँहरूको नाम त भन्न आउँदैन होइन।
हजुर।
म यहाँ परतिरदेखि कहाँ निकाल्छु भने त्यो हेड क्वार्टरमा निकाल्छु।
ए नत्र उयो के अरे हाँडीगाउँ हुँदै गयो भने त्यहाँ मेरो पैसा पनि लिनु थियो कि।
ए डाइरेक्ट यताबाटै डाइरेक्ट जाने भन्नुभएको?
त्यो त्यहाँ गएर त्यहीँबाट डाइरेक्ट उता जाने के, म यता आइराख्नु परेन नि त त्यहाँ पुगेपछि त।
हुन्छ हुन्छ, तर अलि धेरै घुम्न चाहिँ पर्छ होइन।
फेरि क्यास धेरै लाग्छ होला।
किन क्यास अलरेडी धेरै उठेको छ र?
164को छ केहीसम्म।
ल तपाईँ त लास्टै लोभी नै हुनुहुन्छ है क्या हो?
या म त लोभी छ नि, थाहा छैन, ए थाहा छैन होला सायद, नेवारहरू लोभी नै हुन्छ होइन।
लोभी नै हुन्छ है नेवारहरू
नेवारहरू लोभी नै हुन्छ, म पनि लोभी छु।
है।
हजुर
त्यति धेरै लोभ त गर्नु भएन नि त। अनि त्यो यस्तो नि अब नचाहिने कुरामा त खर्च गर्नु भएन होइन, तर अब चाहिने कुरामा त त्यति धेरै लोभ गर्नु भएन नि त।
हजुर हजुर। त्यो चाहिँ यताबाट लानुहुन्छ
के उतैबाट जाने हो र हाँडीगाउँ निस्केर?
के गर्ने हो, नत्र जाऊँ न त है,
हाँडीगाउँ जाने?
धेरै महँगो नलिनु।
हजुर कस्तो?
भाइलाई बाहिर निस्क्यो भन्छु कि त्यसलाई त्यहाँबाट गयो भने।
हजुर
भाइ त पिपलकोटमा आइज न, के अरे मम्मीहरूलाई कसैलाई नभन होइन, छिटो मम्मीहरूलाई आएको छ नभने चुकोला पिपल रोडमा आइज, अनि त्यसपछि म फोन गर्छु, आइपुग्न आँटिसक्यो, टङ्ग लगाइदिन्छ कि। ल ल, निस्किहाल्छ फेरि अरूहरूले मलाई देख्ला, चुप लगाएर म यहाँ गइहाल्छु है।
अब कता?
ब्यालेन्स त परमेश्वरले दिन्छ कि तँलाई 100 रुपियाँ, त्यताबाट जाँदा हुन्छ।
यहाँबाट सिधै त जानु दिँदैन, मासतिर घुमेर आउनुपर्छ।
दिँदैन, यता जा बाहिर। ल ल ल, अँ पछि दिन्छु कि तँलाई म। ल ल, पछि राख्छु ल।
सिट यार।
सिटीबाट यता जाने होइन, अनि त्यसपछि त्यहाँ अगाडि हारीबाबा आउँछ नि।
हजुर, यहीँबाट घुमौँ कि?
होइन, पर्दैन, सिटीबाट जाँदा हुन्छ। किन
अनि हजुर हेर्दा त त्यस्तो लोभी जस्तो, लोभी छ जस्तो देखिँदैन त, कस्तो लोभी हुनुभएको त्यति साह्रो?
बाहिरबाट देखिँदैन नि त।
गजब लाग्यो तपाईँसँग कुरा गरेर,
हजुर,
मजा लाग्यो तपाईँसँग कुरा गरेर।
ए यता है।
म त युट्युबमा भिडियो लाउँछु नि फेरि यो।
हो, ओके, राम्रो हो नि।
हजुर, मेरो च्यानलको नेम मेरो हेलमेटको पछाडि लेखेको छु।
गल्ली राइडर्स नेपाल। ए राइड के हो यो?
गल्ली राइड्स नेपाल।
नेपाल। ए
भरै लाउँछु हाम्रो भिडियो, यसो हेरिदिनुहोस् है।